यहाँ चाहिँ डिम्बु, यहाँ माथि चाहिँ कोलोनी छ। रिस्की चाहिँ रिस्की नै रहेछ। यहाँ पनि भ्यूले पुरै यो सिङ्किङ एरिया भएर हो। यहाँ चाहिँ यो चाहिँ ड्याम साइट हो। ऊ माथि त्यो उँभो गएको यता गएको रोडहरू चाहिँ अफिस जान्छ। यहाँबाट उँभो, यहाँबाट सिधा चाहिँ उता हाइवेहरू छ। यहाँ चाहिँ ड्याम चाहिँ यस्तो छ हालात अहिले, केही छैन, कहिले बनिन्छ के हो थाहै छैन, यस्तो छ। म चाहिँ अब त यस्तो छ, यो दबेर यस्तो मुनि गएको छ। अब यहाँबाट चिराङ जाँदैछु म, यहाँ चाहिँ चिराङ जाँदैछु। भ्यू चाहिँ दामी छ। यता चाहिँ सिसिएलको वर्कसप पुगेँ। अब चाहिँ सिसिएलको वर्कसप, सिटिसिएलको वर्कसप यता सिफ्ट गरेको हो। यो चाहिँ पहिला पुरानो चाहिँ उता थियो हिसे थाङ्गाको मुनि, अहिले चाहिँ यता सरेको छ। दामी छ जग्गा चाहिँ, त्यही हो वर्कसप चाहिँ। सिटिसिएलकै गाडी पो हो कि के हो। हाइवे टनल पुग्यो। यसको यो मुनि खोलाको फेदमा चाहिँ पिटुको पुनाचाङ चुटुको चाहिँ ड्याम छ यहाँ मुनि। ऊ तल हो ड्याम साइड चाहिँ। दामी बनाएछ त हौ। यो चाहिँ 1.5 किलोमिटरको छ यो हाइवे टनल चाहिँ। ल अब चाहिँ सक्यो हाइवे टनल। अब कहाँ पुग्यो? लु है, फाइनली डम्बु टाउन पुगेँ चिराङ, फाइनली। ए अब चाहिँ गाउँमा जाँदैछु है, रफ रोडबाट जाँदैछु, घरमा पुग्न आँट्ने। बारीमा पुरा हरियो परियो रहेछ थुप्रो, काँक्रा उता झुन्डिरहेको रहेछ। यो भाइको घर, यो माथि दाजुको घर रहेछ। मेरो घर चाहिँ माथि माया लाग्दछ है मेरो घर चाहिँ। यो घरहरू छ। यो नयाँ घर पनि अस्ति भर्खर इनागुरेट गरेको होला। भाले लु है, मेरो घर चाहिँ यस्तो छ। यहाँ चाहिँ दाउरा कटेर रहेछ, कुखुरा त जोड छ त हौ। फुल चाहिँ रोपेको छ हामीले, जे होस् क्लिन छ घर चाहिँ। घर चाहिँ पुरानै भए पनि यो चाहिँ मेरो घर हो है, बनाउनु पाएको छैन, कहिले बनाउनु पर्ने हो नि आमा।
तेरो त त्यो हेर्नु खालि
के बनाउनु आँटेको आमा चाहिँ?
आलुदम खाउँ भनेर
ए लु आमालाई कोसेली
यहीँले मेलोबाट आउनु के ल्याएको तिम्रो पारो?
यहाँ ल्याइदिएको छ, खोलेर हेर्नु नि त। डल्ले लाउन आँटेको
किन खोलेर हेर्नु?
के खेतालो छ नि?
छैन,
ए प्याज पनि फलायो आमाले?
एक्लै। आज त झन् खेतालो भनेको थियो, ऊ त्यहाँ पारी जहाँ के अरे दिलीपकोमा खेतालो भनेको थियो, जानु नसकेर बिमार भएर 3-4 दिन भयो थियो सन्चो नभएको।
के बिमार भयो आमा चाहिँ? के
बदीतिर मेलोमा गएर अहिले आएको।
मार्कीले
खै माथि हो कि के हो कि
कोरोना होइन?
के ल्याएछ
तागत लगाएर हुँदैन, दिमाग पो लाउनुपर्छ।
यो मैले खान्छ यस्तो।
यहाँ नानीहरू छ होला भनेर ल्याइदिएको नि।
ए भोलि आउँदा दिनुपर्छ।
यो चाहिँ चिसो हो, आपाले अब चिसो खोज्छ हो भनेर नि चिसो।
यो चाहिँ के जुस?
त्यो यो ओरेन्ज जुस हो, पानी तिर्खा लाग्छ अरे क्या गरममा।
छ्या, यस्तो चाहिँ किन ल्याएको? बरु फेन्टा ल्याउनु नि।
मन पर्दैन आमाले यो? पहिला खान्थ्यो त नि यस्तो।
यसले त मार्की पो लाग्छ अरे, झन् घाँटी खसखस गर्छ अरे।
ए हो र, मलाई के थाहा अब।
हो त।
यो चाहिँ के हुन्छ? पिम्पम चाहिँ कसलाई ल्याएको?
नानीहरूलाई।
ए उपरको नानीले त खान्छ है साह्रै।
अनि मुनि छ बिस्किटहरू, चियाको दुध, चिनीहरू छ, चिनी।
कसलाई चाहिँ देखाएको थियो?
हाय भाइ, घर अब कहिले बनाउनु पर्ने हो,
म त मासु बिलिसक्यो, अब त मासु बिलिसक्यो।
यस्तो छ।
हेर्नु त्यो लिप्नु नपाएर कस्तो भइरहेको न, लिप्दाखेरि अड्यो
त्यस्तै हो नि त हौ अब पानी झरीमा।
पानी झरीमा।
हिँडेको आपा चाहिँ
बाख्रा त 1-9 बजीको नै ल्याएको आज त।
ए बाख्रा चराउनु लान्छ आपाले। इन्डियन प्याच हो यो रोपेको चाहिँ।
हो अलिकति त्यो सङ्गीताहरूले बिउ राखेको रहेछ क्या दल सबै मिङ मामालाई दिएछ। अनि मैले यति यति मागेर मसिनो हुन्छ नि हो त्यो रोपेको थियो कि
ए यहाँ चाहिँ आमाको छेसम रहेछ।
बत्ती छ उँधोपट्टि
केही पनि हुँदैन,
त्यो भाले त निस्केन होला।
निक्लिरहेछ नि।
कसको घर पो आयो त्यो कटेर, उयो कटेर छ्या कस्तो
हेलो है,
फुलहरू लगा न फुलहरू।
फुल चाहिँ रोप्छ आमाले जोट्नु, घर चाहिँ राम्रो हुनु त।
त्यो चाहिँ हो, त्यो एक छिमाल अस्ति नै फुलेर फेरि एक छिमाल फुलेको हो।
ए फुल आमाले चाहिँ फुल साह्रो रोप्दो रहेछ।
त्यहाँ माला फुल छ, माला फुल उतापट्टि कि त्यसलाई रोप्नु झुन्ड्याउने भनेर उँधो ल्याएको, झुन्ड्याउने गमला।
कस्तो माला? ए यो गेडी गेडी भएको मकै खाने बेला भयो आमा? खाँदैछ अहिले?
अस्ति हिरल चढाएको, अनि हिजो ल्याएर छेउमा चढाएर एउटा घोगा खायो। अनि आज दुईवटा ल्याएको थियो, दिदीले एउटा खायो, मैले सानो कोठा खायो। फुल सबै लगा न यिनीहरू सबै लगा।
ए तिनीहरू नि खिचिदिनु। ल ल, आमाको मेहनत हो नि त नि सब।
ऊ त्यहाँतिर नि फुल अनि राम्रो हुँदैन
लु यो चाहिँ सबै आमाले लगाएको फुलहरू रहेछ, लगाइदिनु अरे आमाले, खिचिदिनु अरे हौ, भिडियो बनाइदिनु अरे आमाले।
नराम्रो ठाउँमा चाहिँ लगेर टुच्च पारेर।
यहाँ काठ राखेको छ खै घर बनाउनु भनेर, घर बनाउनु पाएन हौ, एक्सेस ल्यान्डमा परेर अस्ति। यो खास उहिलेको हो कोनि, कसरी एक्सेसमा पऱ्यो, कसले चाहिँ पार्यो कोनि, के हो जे होस्, तर पनि उहिलेको घर हो, दह्रो छ होइन आमा? अनि भोलि जानुपर्छ होइन आमा? पर गुरु रिम्पोछेको बर्थ एनिभर्सरी अरे होइन?
कुन त जाने होला,
कति बजी जान्छ बिहान? अलिक 9-10 बजीतिर
कुन त नि हौ, अलिक छिटै जानु होला।
पूजा त बिहानै थाल्दैन नि।
कुन त कति बजी थाल्छ त्यो पनि थाहै छैन।
ए हाम्रो खोइ डिडु साँची त
पर कटेर मुनि थाहा पाएछ, कोही कोही के गर्दैछ त्यहाँ बस्दै बस्नु, म छोडेर ल्याउँछु। हो भने भात खायो, सब्जीसँग भने छोडेर
बानी त्यस्तो बनाएको छ आमाले। अनि
भने किलकिले लागिसक्यो
यहाँ
नेर्यौ त्यसरी ऊ मुत्यो हेर त्यहाँ।
छ्या, यसले त मुत्छ त फेरि यसरी। आम्मामा हेर्नु नि, यहाँ मुती पो हाल्यो त हौ यसले त, मलाई त मुत्छ होला हौ यसले त जिउभरि छरछर पो मुत्यो नि
छ्या
काले।
ऊ माथि दाइ दाइ अब भोलि बिहान छेउ पर्दैन समाउँछ भनेर म देखेपछि तिरिनी।
भाग्छ,
यसको म फुल टुट्छ।
गरम रहेछ। लु है, अब चाहिँ राख्नुपर्छ यतिमै।